अब तिमीलाई पनि म बिर्सिदिन्छु। टोली ओइ बल्ले बल्ले जाने होइन आज?
Yes, da. Yes, we are going.
कहाँ जाने हो?
We are going to Nagarkot.
हजुर हजुर।
Huh? This is our first day of this year.
Hero माम्स, hero माम्स। Okay, भोकले यो माम्स पनि दाइ कहाँबाट आउनुभयो? हिँड्दै हो पुरै? आम्मामामामा, कतिवटा जिल्ला हिँड्नु छ? भन्नु पर्यो।
सागर ओनेमको YouTube channel like, subscribe, comment गरिदिनु होला।
हजुर हजुर।
म त्यति भन्नु।
ह्याप्पी न्यु इयर 2083। ल साथीहरू, 2083को सम्पूर्णलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना। यो वर्ष चाहिँ तपाईँहरूले चाहिँ एकदम सोचेको, आँटेको, ताकेको सबै काम पुरा भएर बनोस् है। 2082 सालमा भएको राम्रो कामहरू सबै सँगालेर सँगै लानु होला 83मा पनि। अनि तपाईँहरूले चाहिँ 2082मा जति पनि नराम्रो काम गर्नुभयो, तपाईँहरूलाई चाहिँ नचाहिने कामहरूलाई चाहिँ 2082मै छोडेर जानु होला। 2083मा चाहिँ सफलतापूर्वक आफ्नो कामलाई चाहिँ अगाडि बढाउँदै जानु होला। म व्यक्तिगत तर्फ मेरो सागर ओनेमबाट चाहिँ सम्पूर्णलाई चाहिँ 2083 सालको सम्पूर्णलाई एकदम हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आज चाहिँ आएको छु म नयाँ भ्लग लिएर होइन गाइस है। आज चाहिँ हामी टक्क लाएर चाहिँ न्यु इयर मनाउनको लागि चाहिँ हामीहरू ताप्लेजुङको केटाहरू भनौँ न, तिन चारजना जतिजना छौँ, तिन चारजना होइन धेरै पो हुन्छौँ हामी, जस्ट 10-11जना हुन्छौँ होला। हेर्दै जाउँ कतिजना हुन्छ, भेला भएको जति चाहिँ जाने हो है। आज चाहिँ हामी टक्क लाएर चाहिँ न्यु इयर मनाउनको लागि चाहिँ धेरै टाढा चाहिँ होइन, हामी नगरकोट जाने चाहिँ प्लान बनाएको छौँ। हेरौँ है के हुन्छ, कति बेला हुन्छ होइन। अहिले चाहिँ हाम्रो टाइम भन्नुपर्दा चाहिँ लगभग कति 12 भइसक्यो। अब हामीले खाना पनि खाएको छैन मेन कुरो। ल अब एकचोटि गएर खाना खानुपर्ने हुन्छ, केटाहरू त्यहाँ आउँछ, खाना खाएर सर्ट हामी उँभो लाग्दिनु पर्ने हुन्छ है साथीहरू। ल मैले गोप्रो सोप्रो सब सेटअप गरिसकेको छु, अब गोप्रोमा भेटौँ है। All right guys, all right, finally म चाहिँ निस्किसकेको छु रुमबाट होइन। अहिले चाहिँ म पहिला चाहिँ पवन मामाकोमा जान्छु होला, अनि मामाकोमा गएर चाहिँ चट्ट मामालाई पिकअप गर्नुपर्ने छ। अनि पर मन्दिप र मिजु चाहिँ आउँछ होला उताबाट। अनि पर भाइहरू भनेको चाहिँ भाइहरू तिनवटा स्कुटरमा, तिनवटा स्कुटरमा छजना, अनि यता मौसम र साधन भाइ आयो भने चारवटा स्कुटर, पाँचवटा छवटा बाइक र स्कुटर हुने रहेछ आज। अनि भरे अब 2 बजेपछि चाहिँ हाम्रो योगेन्द्र साथी पनि अफिसबाट निस्किन्छ होला, अफिसबाट निस्केपछि ऊ पनि आयो भने सातवटा बाइक र स्कुटर हुने रहेछ। जस आजको ट्रिप एकदम रमाइलो हुनेवाला नै छ। यो भिडियो चाहिँ आज तपाईँहरूले चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, के के गरियो, आम्मामामा मजा आउँछ। म त देखाइदिन्छु नि फेरि। केटाहरू चाहिँ अहिले होइन यहाँ आएको होइन, हामीलाई पर्खेर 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 केटाहरू बसिरहेछन्। खै स्कुटर चाहिँ कुन कुन हो केटाहरूको? नयाँ किनेको स्कुटर? त्यो दुईजनालाई नि हेर है,
यताउता केही छैन, हामी दुनियाँ डुलेर आएर यहाँ खाना आइपुग्यौँ, अझ केटाहरूलाई पर्खिनु पर्ने अरे क्या।
होइन होला? के छ
ए यहाँ क्याप्चर भएको छ भने मात्र हात मिलाउँछु नि फेरि दाइ।
मिलाउन नि। कहाँ गएको अब? ल गाइस, हाम्रो चाहिँ खाना पनि आइसकेको छ। चट्ट लाएर केटाहरूले चाहिँ अघि खाइसकेछ होइन। अब हामी चारजनाले चाहिँ खानुपर्ने हुन्छ। कति दिउँसोको 1-2 बजी खाना खाँदैछौँ कि गाइस। ओए मासु चाहिँ कुन हो? ओ माम्स आइज है। ओ केटा हो खाइयो। हिरो माम्स, हिरो माम्स। ओके, भोकले यो माम्स पनि गयो। सबैभन्दा धेरै भोक लाग्ने यसलाई नै हो। फेरि यहीलाई चाहिँ ढिलो भात खुवाउनु भनेको चाहिँ एकदम घातक हो है गाइस, घातक हो। ल हामी खाना खान्छौँ अब चट्ट लाएर। त्यो सर पनि चट्ट खुसी हुँदै दिउँसोको 1 बजे खाना खाँदै हुनुहुन्छ। अनि यता मिज्यू पनि, यो साथीले लगभग दरै खान्छ। हामी यहाँ पछाडि हिँड्छौँ भाइ, हामी धेरै गर्नु हुँदैन फेरि यो स्टोरेज फुल हुन्छ। सरी। ल गाइस, हामी चाहिँ चट्ट लाएर अब चाहिँ निस्किसकेको छौँ होइन विवेक भाइ? के छ राइडर विशेष घन्टे गुरुङ जाने होइन आज?
Yes. Yes, da. Yes, we are going.
कहाँ जाने हो?
We are going to Nagarkot.
हजुर हजुर
Huh? This is our first day of this year.
हजुर, म त बुझ्दिनँ फेरि, अब जे भन्यो भने ओके भन्ने हो, म त बस्ने हो।
And Happy New Year.
इजेएमआर वाज वेयर what त्यही हो होइन मन्दिर सर? त्यही हो। अब चट्ट लाएर केटा सब रेडी भइसक्यो, अब चाहिँ भेला भइसक्यो। दुईजना चाहिँ अब पर छ अरे, अरू चाहिँ अब यहाँ सब रेडी भइसक्यो। यहाँ कतिजना भयो?
4 जना, 5 6 जना, 7 8 जना, 9 10 जना भयो त। ल
सबै हिरो हिरो छ त हामी चाहिँ के हो?
औ हजुर, तेल लाउनुपर्छ, कहाँ लाउनु?
यता अगाडि हिँड्नु लगाएर हिँड्नुलाई चाहिँ अगाडि हिँड्नु लगाउनु पर्छ क्या।
अब सबैभन्दा नकुद्ने भनेको सागर मेनाङबोको जस्तो लाग्यो आज। सागर मेनाङबोको नहोला नकुद्ने बाइक, उसको अगाडि राख्नुपर्छ अनि अरू पछाडि जानुहोस् न। ल केटाहरू, हामी चाहिँ सब रेडी भएर चाहिँ हामी लागिसकेको छौँ, अगाडि बढिसकेको छौँ। एक दुईवटा बाइकमा पेट्रोल चाहिँ लाउनु बाँकी छ, अनि त्यहाँदेखि चाहिँ हामी चट्ट लाएर अगाडि बढ्छौँ। आज चाहिँ मौसम चाहिँ अलिकति पानी पर्ला पर्ला जस्तो भइरहेछ। अब सकभर पानी चाहिँ नपरोस् हे परमेश्वर है। अब एक गते नै पानी पऱ्यो भने त तनावको सिर्जना हुन्छ है। अब केटाहरू हराइहाल्यो। अब सागर मिज्यूको अब बाइक सबैभन्दा ढिलो होला, उयो हरायो भने चाहिँ तनाव हुन्छ साथीहरू। आज ल आउँदैछ केटाहरू, आउन चाहिँ सबैजना। को को आउँदैछ खोइ? एनएस छ एउटा हाम्रो है, एनएस चाहिँ अब छिटो कुद्न सक्छ है। विशेष गुरुङ उहाँ, ए उहाँ त हाम्रो होइन हो। अघि एक्सिडेन्ट भएछ है साथीहरू सुरुमै। एक्सिडेन्ट अलिक सेफ भएर जोगाउनु होला। आज 1 गते, आज एक्सिडेन्ट पऱ्यो भने वर्षै पछि एक वर्षभरि नै एक्सिडेन्ट हुन्छ भन्ने पुरानो भनाइ छ गाइस। त्यस्तो चाहिँ नहोस् है परमेश्वर, सबै आजको दिन चाहिँ एकदम राम्रै राम्रो होस् र वर्षैभरि सबैजनाको राम्रै राम्रो होस् भन्न चाहन्छु है गाइस। म चाहिँ अब हामीले यहाँ पेट्रोल लाउनु पर्ने हुन्छ, पेट्रोल नलगाई चाहिँ आज हामी माथि पुगेर आउन सकिँदैन है। दुईजना एनएसवालाहरू चाहिँ कता गयो गयो। ल हामी त टक्क यहाँ यो सल्लाहघारीको बाटोबाट आएको छौँ। यहाँ सल्लाहघारीदेखि चाहिँ हामीहरू यो यतापट्टिबाट लेफ्ट साइडमा लाग्ने हाम्रो भनाइ हो। अब कति बेला कता हो बाटो मलाई चाहिँ केही थाहा छैन, सब केटाहरूलाई अरूहरूलाई मात्रै थाहा हो, भाइहरूलाई थाहा छ होला। म चाहिँ भाइहरूको पछि पछि आएन खै यहाँ केटाहरू। ए आयो आयो, अगाडि हाम्रो विशेष भाइ छ, त्यहाँदेखि पछाडि हाम्रो भाइ अर्को भाइ, अनि यता म छु, त्यहाँदेखि पछाडि मिज्यू, अनि पछाडि चाहिँ हाम्रो जङ्ग गुरुङ लगायत हामी चाहिँ दामी बाटोमा आइपुगेको छौँ। अहिले चाहिँ फाइनल्ली भन्नुपर्दा होइन, यस्तो चिल्लो बाटो। अघि चाहिँ पर जामले यस्तो रुवायो, अहिले चाहिँ यस्तो जाम पनि छैन, क्लियर बाटो, तेर्सै तेर्सो आनन्दै। नगरकोट हामी आउँदैछौँ। आम्मामामा बाटो त यारमा ओपी यस यस स्याङ्गो स्याङ्गो यस यस यस्तो हो क्या बाटो भनेको। यस यस यस्तो चाहिँ मजा आउँछ क्या साला, अलिक बाइक कुद्दिने हो झन्। यस आम्मामा यस केटाहरू, आम्मामा सेफ राइड है केटा, सेफ राइड। यस केटा, यस यस पर्खिनुपर्छ साथी, त्यही पुलमा जाने हो क्या अहिले, पुल हो त्यहाँदेखि माथि। यस केटा, यस यस हान्यो, अलि बटार्यो माथि, दियो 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 साथी, दियो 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 ओए दियो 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 ए माथि। यो साथीलाई फेरि ठोकिन्छ है। गाइस हामी चाहिँ अब चाहिँ नगरकोटको फाइनल्ली नजिक नजिकमा आइसकेको छौँ। केटाहरूले अब माथि भेट्न आँटेको छ शिखरमा। यो त हाम्रो भाइरल पुल जस्तो नि। ल ल ल बबाल ओपी रहेछ नि त, ओपी वा तान्छ। Go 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 go
सागर म्यानाङको छुटिन्छ है अब,
yes.
सागर म्यानाङको हराउँछ है अब।
ए तान्यो तान्यो तान्यो। अब यहाँ तिनजना हो एनएसमा। अब यहाँ तिनजना, अब तान्यो मिजुले अब उडाउँछ कसम ए ल यस मिजु यस यस। बोल्दैन क्या अब, यता होइन
कता हो? कता यति होइन र?
उतापट्टि हौ, पुलदेखि उँभो जाने होइन कि यताबाट अर्को माथि जाने ठाउँ छ?
पुलमा त जाने हो।
उता परको बाटो राम्रो छ नि,
यहाँदेखि माथि बजार त निस्किन्छ तर माथि तान्दैन यो
कहाँ चाहिँ कुन बाटो?
देखाएर छ र।
परको बाटो कस्तो राम्रो छ।
राम्रो बाटो एक्सप्लोर गर्दै जाऊँ न।
ए
ओए खतरा त खिच्छ नामपुली। गाइस फाइनली हामी चाहिँ यो नगरकोटको तल्लो फेदमा चाहिँ आइसकेको छौँ। यहाँदेखि अझै धेरै माथि डाँडा चाहिँ माथि नै छ होला, हामीहरू पुग्नु पर्ने हुन्छ अझ चाहिँ फाइनल्ली होइन। यो बाटो चाहिँ पहिला पनि म यहाँसम्म चाहिँ आएको थिएँ, यहाँसम्म भन्दा पनि अलिक मासतिरसम्मै आएको थिएँ, त्यहाँदेखि उँभो चाहिँ गएको छैन, आज जाने हो। ए तेरिका एक्लै त मातो रहेछ नि मिजुले, फेरि दुईजना चाहिँ के भएर नतानेको यो फेरि। आम्मामामामा यहाँ बाटो अलिकति बिग्रेछ गाइस। ओए
धुलो खाऊ है केटा हो, धुलो खाऊ।
पटाना देख्न सक्नुहुनेछ हाम्रो नगरकोटको नजारा। मान्छेहरू त कति हो कति न्यु इयर मनाउन आएको रहेछ सबैजना। हेर्नु डेटिङ आउने रहेछ सब, केटाकेटी केटाकेटी आउँछ, तरुनी लिएर आउँछ, सोटिनी लिएर आउँछ। हामी चाहिँ छैन, केटाहरू लिएर आउनु परेको छ जिन्दगी गएका हो, धेरै बाटो भइहाल्छ क्या ऊ चाहिँ चाहिने भन्दा ऊ मात्र अगाडि गएको।
कहाँ जानुपर्ने हामी?
अब डाँडा अझै माथि, त्यो अघि भनिन्थ्यो त अहिले अझै डाँडा। केटाहरूले कहाँबाट टर्निङ काट्छ माथि त्यो ऊ माथि हेर् त है ग्याम्लिङ के पो अरे त्यसलाई के भन्छ। केटाहरू कस्तो लाइनै हिँड्दैछ, आहा कति आनन्दले हेरौँ। वा ल अब चाहिँ हामीहरू पुग्न चाहिँ धेरै पनि लाग्दैन है, कति पनि लाग्दैन, अब थोरैमा पुगिहालिन्छ। यसो हेर्दै जाउँ कस्तो रमाइलो हुँदैछ। साथीहरूसँग हुँदा चाहिँ एकदम रमाइलो हुने क्या। अब यो ठाउँमा चाहिँ पहिला नै आउनु चाहिँ आएको थिएँ, तर दुईजना मात्र आएको हुनाले त्यति बेला चाहिँ त्यति राम्रो भएन। आज चाहिँ तर धेरैजना भएर होला एकदम है, गाइडैमा त गर्न पनि ओभर मजा आउने क्या धेरैजना हुँदा चाहिँ। सर
त्यसैले थाहा छैन कि यो बाटो कहाँ बस्ने भनेर। अगाडि गएको छ, गएको घुमाएर राखेको छ, सबैजना यहीँ आउँछ।
माथि नगरकोट बजार ठ्याक्कै निस्किन्छ क्या यो बाटो।
कहाँ हो त्यो भनेको?
अस्ति तिमीले र मैले फोटो खिचेको यहीँ हो त, यहीँ हो।
हामी जाने चाहिँ कहाँ हो?
आम्मा हावा तल होइन र।
त नगरकोट कटेर अर्को जिल्ला छिर्ने बेला भइसक्यो छैन।
अँ तल जस्तो लाग्यो, त्यहाँ बजार आएको छैन नि होइन?
छैन।
बजार आएको छैन।
बजार त होइन,
ओ मेरो टायर गनाउँदैछ। ए टायर हो कि उयो गनाउँदैछ?
त्यो मोबिल हाल्नु हुँदैन रहेछ त्यहाँ, मोबिल हाल्यो भने साह्रो गनाउँदो रहेछ।
खै साजनको
त्यो बाइकमा मोबिल चाहिँ हाल्नु हुँदैन। ए यो उयोले सफा गर्नु नि, पेट्रोलले सफा गरिदियो भने त ग्यारेजमा।
के गनाउँदैछ?
यो एकदम मेरो नि एकदम गनाउँदो रहेछ।
टायर होला हौ।
टायर चाहिँ नगनाउनु पर्ने थियो, ओह्रालोमा चाहिँ इन्जिन बनाउने बेला हो।
इन्जिन होइन हौ, कालो धुवा तेल खाइरहेको छ क्या।
यो भएर
इन्जिनको त हरियो आउँछ नि त। ए उयो
पक्कै थाहा छैन कि डेस्टिनेसन हो।
वा, तर हामी पनि जहाँ आए पनि हामी दामी ठाउँमा आइयो। मिजु एक्लै हुँदा त के हो गर्ने सिक्ने देखाउनु हो भने त्यस्तो देखिँदैन, त्यस्तो यसो यसो गर्दा हुँदैन नि साथी।
बुद्धि बाइक
तिम्रो यति पनि ढल्केको रहेन नि साथी। ल गाइज फाइनल्ली हामी चाहिँ यो नगरकोटको यो जङ्गलमा आइसकेको छौँ। यहाँ यस्तो देख्न सक्नुहुनेछ। मान्छे चाहिँ कति आउँदो रहेछ क्या, आउँछ क्या। आम्मामामा। लुकाऊ है केटा हो, लुकाऊ। हेर केटाहरू ग्रुप यहाँ कहाँ जाने हो केही थाहा छैन केटाहरूलाई, कहाँ हिँडेको हिँडेको होइन। ठिकै छ, अब यस्तै हो हाम्रो राइड, हाम्रो आफ्नै डेस्टिनेसन छ है। है ठिकै छ। अब यहाँदेखि चाहिँ अब ओए उपर हेर केटा हो, कति राम्री, कति राम्री, वाउ। ल त्यो अब एकछिन यहाँ मासतिर बसेर यहाँ कता जाने हो, अलि मासतिर जानुपर्छ होला, गएर बस्नुपर्ने बवाल तरिकाले हेर्नुहोस् है गाइज। ल गाइज, हामी चाहिँ जङ्ग गुरुङको इन्टरभ्यूको लागि आइसकेका छौँ। नमस्ते हजुर, तपाईँलाई अनि आज जङ्ग गुरुङजी यो हाम्रो नगरकोटमा आउँदाखेरि तपाईँलाई कस्तो फिल भइरहेको छ, जनता जान्न चाहन्छ, केही कुरा एक दुई शब्द भनिदिनु हुन विनम्र अनुरोध गर्दछु।
सागर ओने मात्रै भन्न चाहन्छु म।
होइन, अरू पनि भन्नु पऱ्यो, अरू पनि भन्नु पऱ्यो।
सागर ओनेमको YouTube channel like, subscribe, comment गरिदिनु होला, म त्यति भन्न चाहन्छु।
हजुर हजुर, अरूलाई केही?
हजुर, म चाहिँ दाइलाई के भन्न चाहन्छु, केही न केही।
हजुर केही छ, केही छ भनौँ न। नयाँ राइडरहरू नयाँ ग्रुपमा जोडिनु भएको, अघि कहाँबाट आउनुभयो, के धुलोमा कता,
उसलाई सोधौँ, उसलाई।
आँखामा कतिको?
बोल्न सक्दिनँ म, बोल्न सकेको छैन।
ओ राइडर, अब म ग्रुपकै सबैभन्दा राइडर क्या, अब म कस्तो भुइँ छुवाइदिएको अनि त्यो खुट्टाले थाहा।
बडा नाजुक हालत छ।
ए ल मन्दिर सर बोल्नै गाह्रो छ है।
एक शब्द हजुर, हजुर, यही हो एउटा शब्द।
अब टक्क केटाहरू पर ल चल्दिउँ होइन। अब
के को पैसा हो यहाँ बाइक भएपछि किन पैसा खाँदै कुदेको छैन बाइक।
चल्यो चल्यो
यस्तो हेर न, बाइक चाहिँ खतरा खतरा निस्किन्छ। ल गाइस, फाइनल्ली हामी नगरकोट आइसकेको छौँ, देख्न सक्नुहुनेछ। You can see. ओ बाइक छ भन्दैमा हिँडेको हिँडै गर्ने हो। अब यहाँ तान्दैन क्या उकालोमा, हाफ क्लच जान्छ क्या अब।
आयो त त्यो त यहाँ त
अब त्यो त यो उकालो चाहिँ खतरा रहेछ, पर्खेर जान्छु नि म त गाइस। ओइ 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 ओइ, नपत्याउने उकालो छ त हौ। वा हिँडाइ पनि कति राम्रो। वा के भएर एनएस होइन, अनि हामी कहाँ हिँडेको?
हामी पावर भन्नु अगाडि
हँ? तिम्रो घरको वरिपरि। ओ मेरो बाइक पनि भुतुक भुतुक गरिरहेको हो। ओए तिम्रो घरको ओए के पो भएर भुतुक भुतुक गर्छ माया त। ओए साइकल गर्नु खोज्छ त अनि बाइकले यार। ल गाइस, फाइनल्ली हामी चाहिँ मामसम्म मात्र दुईजना मात्र आइपुग्न सफल भयौँ, अरू चाहिँ केटाहरू कहाँ रह्यो रह्यो। तल पर्खिँदा पर्खिँदा गरेर यहाँ चाहिँ के देख्न सक्नुहुन्छ, बस्ने ठाउँ छ भनेर आएको, खै त छैन त। वाउ। ओए ए घर छ त यहाँ तल त। मोबाइल केटाहरू आउँदैछ है, आउँदैछ, सबैजना भेला भइसक्यो केटाहरू। यहाँ विवेक भाइ के गर्नु आएको हामी? कहाँ हो हाम्रो डेस्टिनेसन?
हाम्रो डेस्टिनेसन, हाम्रो गन्तव्य विहीन हो के,
कहाँ हो कहाँ होइन, जहाँ भयो त्यही। खोइ केटाहरू अरू को अझै दुईजना हराइरहेको छैन।
हाम्रो जर्नी हो कि त, हाम्रो जर्नी हो, हाम्रो डेस्टिनेसन छैन, हाम्रो जर्नी छ कि।
कहाँ हो, कहाँ भएको तिमीहरू चाहिँ?
कस्तो भएको दाइ, तल अभर परिरहेको छ मान्छेहरू
ए अभर परेको होइन क्या यो साथी हो। औ घमण्डी। अझै माथि हामी टपदेखि टपमा आइसकेको छ। यो देख्न सक्नुहुनेछ। यहाँदेखि पार्क जान्छ भनेको छ। खै बनेपा नगरमा यहाँहरूलाई स्वागत। ए बनेपा पर्दो रहेछ यार। आम्मामामामामामा।
कति हो?
यहाँ चाहिँ कस्तो आनन्दको रहेछ क्या, उताबाट झर्ने यताबाट उँधो उँभो चढ्ने सिक्री बनाएको रहेछ। ल माथिबाट चाहिँ यहाँ चाहिँ यहाँदेखि अब माथि पार्क छ भनेको छ, हेरौँ के रहेछ त। साथी तिमी अलिक ढिलो जोइन भयो, कस्तो लागिरहेछ?
एकदम बबाल।
हो?
आज के अरे प्लानिङै बेगर यहाँ आइयो, रमाइलो।
अनि प्लानिङ त अनि यस्तै हो नि, प्लान गऱ्यो भने त देखेन कतिवटा प्लान क्यान्सल भएको।
यसरी प्लान बिनाको झट्ट झुट्ट गऱ्यो भने चाहिँ हिँडिन्छ आइन्छ, त्यही हो। अब यहाँदेखि जाउँ, हेरौँ माथिको पार्क के हुन्छ। ल है त गाइज, हाम्रो नगरकोटको फाइनल भ्यू चाहिँ यस्तो छ है, देख्न सक्नुहुनेछ। आमामामामामामामा मान्छेको भिड चाहिँ हेरौँ न, न्यु इयरमा न्यु इयर मनाउने कस्तो बबाल। ए हाम्रो गाइजहरू चाहिँ यहाँ चाहिँ टोली टोली के छ टोली, ओइ बल्ले बल्ले हान न, बल्ले बल्ले हान न, बल्ले बल्ले। ए त्यो गीत बज्यो भने त कपिराइट लागिहाल्छ नि, गीत हुन्छ। ए तेरिका केटा हो, कस्तो लाग्यो भ्यू टावर? बवाल छ होइन? के हेर्छौँ, अनमोल केसी पो आयो कि हाम्रो ग्रुपमा? अनमोल केसी हो कि क्या हो? आमामामा। यो भ्यू टावर चाहिँ को चढ्ने केटा नचढ्ने?
चढौँ न हामी माथि, हाम फालौँ माथिदेखि।
हामी गएर रिजर्भ हानेर नझरौँ न। ल गाइस, हामी चाहिँ हाम्रो नगरकोटको लास्ट भ्यू पोइन्ट पनि हामीले के भ्रमण गर्न सफल भइसकेको छौँ।
यहाँ नेपालको तेस्रो ठाउँ ग्राभिटी स्टेसन होइन, ग्राभिटी जिरो छ क्या यहाँ केटा हो।
हजुर खोइ उता ग्राभिटी स्टेसन।
कसरी थाहा पाउनु? एउटा फ्यालौँ न त लु, खै खै खै
त्यो हावाले झारेको,
जोगमा हावै पर्छ यार, कस्तो
हावाले झारेको, यहाँ ग्राभिटी नै छैन।
हजुर पक्कै पनि।
ग्राभिटी स्टेसन भनेको छ, झन् ग्राभिटी हुनुपर्ने हो स्टेसन रहेछ।
होइन भने झन् हुनु पर्ने होइन। यो फालिदिउँ न त यो
मन्दिर सरले केही भनिदियो क्या अब, यति भने सक्यो क्या मन्दिर सरले भने।
होइन क्या, झन् हुनुपर्ने त्यो अघि प्लास्टिक
साइन्टिस्टले भनेको को हो थाहा छ? रगत के अरे बिजु, कुन के रगत अरे?
त्यो जे बोल्छ साथी, के कालो रगत, कालो कालो
ब्लड ग्रुप
रातो नि यो मान्छेको
होइन, कुन ग्रुप अरे? ब्लड ग्रुप
कालो कालो
ग्रुप रातो
होइन, कुन एबी पोजिटिभ, ए एबी नेगेटिभ भनेको यो वैज्ञानिकको के ब्लड भएको मान्छे हो। फेरि एकचोटि बोलिसक्यो क्या, सक्यो, उसले केही मतलबै छैन, मारिदिन्छ ऊ।
साथी छिके जे बोल्छ।
हालिदिइहाल्छ न,
छिक्ने भन्छ अब सक्यो क्या अब।
त्यही भएर धेरै नबोल
यता हेर न यता।
हिँड्ने मात्रै हो। अब तेरो अघिको पनि पसिसक्यो।
यस्तो अब ग्राभिटी भएन क्या त्यो होइन, जम्प
जाउँ होइन हाम्रो विवेक भाइ लेडी जाउँ न।
साईको
हिँड न, हिँड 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 न, अगाडि अगाडि हिँड न हौ।
लक्षणै यस्तो छ क्या अब,
भ्लगर साथी मान्दैन क्या।
लक्षणै। ल गाइज, हामी चाहिँ अब चल्दिनु पर्ने हुन्छ। टक्क लाएर सबै घुमिसक्यो होइन, नगरकोटको माथि टपमासम्म आइसक्यो। टप पनि घुमेपछि अब हामीहरू फर्किने, सबजना गइसकेछ यार, म मात्र पो रहेछु त। ठिकै छ, हामी पनि जानुपर्ने हुन्छ। ल गाइज, हामी चाहिँ अब यहाँदेखि सिधै फर्किएको।
हामी तिमीहरू छोडेर
आइज गयो। ल हेलो, हातले क्या गरिदिँदैछ। ओए गइसक्यो अरे। ल गाइज, हामी चाहिँ अब सबै घुमिसक्यौँ, नगरकोटको टपसम्म नै आइपुग्यो, भ्यू टावर पनि भ्याइयो। अब चाहिँ एकैचोटि हामी एकैचोटि तल गएर खाजा खानुपर्ने हुन्छ। यहाँ त हाम्रो बजेटले अलिकति आर्थिक अवस्था अलिक गाह्रै हुन्छ, किनकि यहाँ त पैसा कम्ती महँगो होइन रहेछ। अनि एउटा अलिकति चटपटे खायो भने 100 रुपियाँ रे। हेत्तेरिका गाह्रो छ है, गाह्रो छ, यिनीहरूले मार्छ है ओह्रालोबाट आउनेले चाहिँ। अब चाहिँ पछाडिबाट आफै जोगाउनु पर्ने हुन्छ उकालोबाट जानेले नै। यस्तो छ अनि आम्मामामामा, हेट माऱ्यो माऱ्यो। केटाहरूले हामीलाई चाहिँ नपर्खी गएछ होइन, म चाहिँ सबलाई पर्खिन्छु, केटाहरूले मलाई नपर्खी गएछ क्या। अब के गर्नु, केटाहरूले यस्तै गर्छन्। आम्मामामामा, के हो मुत्नु गयो क्या हो। ओह्रालो फर्किँदा चाहिँ जे होस् बाटो चाहिँ राम्रो भएर यसरी न्युट्रलमा सर पेट्रोल चाहिँ उँभो आउँदा मात्र खर्च हुन्छ नगरकोट आउँदा चाहिँ, नत्र ओह्रालो जाँदा चाहिँ यस्तै हो। यस्तो जाने साइलेन्टमा, साइलेन्ट पुरै पुरै साइलेन्टमा। तर बबाल तरिकाको होटलहरू रहेछ। आमामामा, यो चाहिँ के आर्मी क्याम्प पनि रहेछ होइन यहाँ। यहाँ चाहिँ स्टार्ट गरौँ। कस्तो चिसो हो यहाँ
हुन थाल्यो र अनि त।
अन्त। पानीपुरी पनि छ दाइ, के के छ यहाँ? चटपटे पानीपुरी। यो सेल चाहिँ कसरी हो?
कति रुपियाँ?
सेलको एउटाको?
कति रुपियाँ?
ओइ चटपटे चाहिँ कति रुपियाँ सोली बन्छ?
50 100।
केटा चटपटे खाने? किन खाने हो?
खोलेर कता गयो?
र तपाईँ त्यति हात लाउनु हुँदैन नि साथी, छुइहाल्छ क्या।
थाहा छ क्या तिमीलाई भन्दा धेरै।
अनि थाहा छ अनि किन नछुयौ?
अब होइन
किन छुयौ?
अलिक बुझ्दौ न हौ।
किन छुयौ? किन छुयौ? किन छुयौ? ए जाउँ न नगरकोट पर। यहाँदेखि चाहिँ फेरि हामीहरू झरेर अहिले यो नगरकोटको टक्क ठाउँमा आउँदैछौँ क्या गाइस। देख्न सक्नुहुनेछ यहाँ नेपालको great wall, mini great wall. बाहिर यतापट्टि देख्न सक्नुहुनेछ, जस्तो जस्तै छ क्या ग्रेट वाल जस्तै, अरू केही नभए पनि त्यस्तै त्यस्तै देखिन्छ। मान्छे धेरै नै कम भइसकेको छ। अघि त यहाँ त आएर बस्ने ठाउँ यसो खुट्टा छिराउने पनि थिएन, अहिले चाहिँ एकदम साम्य भइसकेछ। तर अलिकति मोटोपनाले गर्दाखेरि गली चाहिँ अलिकति धेरै गल्ने सम्भावना देखियो है। केटाहरू सरर हिँड्दैछ, देख्न सक्नुहुनेछ नगरकोट। ल झन्डा, यहाँ चाहिँ एउटा फोटो चट्ट लाएर खिच्नुपर्ने हुन्छ हामीले। ल सुकेटार सुकेटार म हो भेटाउने गरे टो। फाइनल्ली हामी चाहिँ झरिसक्यौँ। अब चाहिँ अब ओह्रालो ओह्रालो लाग्नुपर्ने हुन्छ। अहिलेसम्म फेरि हामीले केही खाएको छैन, हामीहरू एकैचोटि तलै गएर खाने भन्ने कुरो भइरहेको छ। तल गएर चाहिँ बबालै तरिकाको बसेर खाने भन्ने हो हाम्रो। अब 11-12 जना छौँ, त्यत्रोजनाले त 14 जना पो, 11-12 मात्रै होइन 14 जना पो रहेछौँ। 14 जना भन्नु भनेको त अनि सानो होइन नि, एउटा होटल त अनि लगभग रिजर्भ हुन्छ नि हो। ए दाइ कहाँबाट आउनुभयो? हिँड्दै हो पुरै? आमामामामा, कतिवटा जिल्ला हिँड्नुहुन्छ?
77 जिल्ला सर। लास्ट यही हाम्रो रसुवा हो।
ए फोटो खिचौँ न त एउटा, आइज त।
हुन्छ सर।
ए तेरिका, अँ म को के छ नाम?
तपाईँहरू युट्युब टिकटकमा हेर्नु, पैदल यात्री विक्रम नाम।
ओ ए लु त पाउने एउटा गरिदिए त हाम्रो यहाँ एउटा भिडियो गरिदिए त, यहाँ हामीहरू हुन्छ नि यहीँ। ल त भिडियो गरिदिए त एउटा। भाइ यो परको जङ्गल चाहिँ हेर्नु न, जङ्गल आमामामामामामामा साखु 8 किलोमिटर छ क्या, यो सुकेटारको लेभलको रहेछ क्या। आमामा जङ्गल चाहिँ बवाल छ क्या, यहाँदेखि सिन पनि बवाल देखिँदो रहेछ। केटाहरू त तल पुग्यो क्या हो। आमामामा यता पनि बवाल रहेछ, माथिभन्दा त बरु यता पो साइलेन्ट मजा थियो रहेछ त अघि होइन? अन्त यता थियो रहेछ नि त खाने ठाउँ यसरी होइन। माकुरी कहाँ पो गयो? अघि गयो कि क्या हो, भाग्यो? तिमीलाई पनि म, अब तिमीलाई पनि म बिर्सिदिन्छु, नदुखाइराख। जोन चामलिङ भेटेँ मैले गाइस, जोन चामलिङ। अगाडि गयो नि, अगाडि। अँ ओ दाइ तपाईँ, ओ दाइ, ओ दाइ प्लिज अटोग्राफ।
ओह्रालोमा त उठ्छ नि फेरि।
हिँड्नु मात्र पनि मजा आउँछ क्या, हिँड्नु मात्र पनि मजा आउँछ क्या। कतिवटा पो थियो बाइक हामीसँग, 7वटा हुन्थ्यो होइन, एउटा छुटेर गयो। आउनेलाई माटो जानेलाई बाटो। गाइज हामी चाहिँ थलीसम्म आइपुगिसक्यो, तर अब चाहिँ यहाँ खाजाको खोजीमा लागि है। खाजा प्लस आउने यताउता चिया नास्ता पनि चाहिने हो। यता भएन त दादाहरू, उहाँ पर छ अरे भन्ने खालको कुरा। त्यहाँ पर चाहिँ फेरि खाजा चाहिँ पाउँदैन रहेछ नि त, केला जस्तो। ऊ माकलबारीमा छ अरे, माकलबारीमा।
महाकालबारी कहाँनिर?
त्यहाँ खै कहाँ हो कहाँ
यो पहिला मुकेश दाइ बसेको तलतिर पनि थियो, भित्रको कोठा।
हुन्छ त, त्यतै भए पनि जाऊँ त, जाऊँ न। अब छन् यत्रो धेरै छौँ चिक्ने भने जस्तो त पाउँदैन, खोजे खोजे हो।